सम्पूर्णमा नमस्कार। आजको भिडियोमा मैले आर्कजीआईएसमा स्याक्स एप्लिकेसन एक्सटेन्सनलाई कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरा ल्याएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। र ढिलो नगरी सुरु गरौँ। सुरुमा हामीसँग ब्याकअप हुनु पर्यो, एउटा ब्याकअप राख्नु पर्यो। अब तपाईले ब्याकअप कुन फोल्डरमा छ ब्याकअपमा जानु पर्यो। अब म ब्याकअपमा जाँदैछु। अब यहाँ मसँग ब्याकअप छ। अब यसमा दुईवटा फाइलहरू देख्नुहुनेछ। दुईवटा फाइलमा तपाईहरूले सेटअप फाइलमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि तपाईको यहीँ एउटा डायलग बक्स आउँछ अथवा तपाईको तलपट्टिको आइकनमा डायलग बक्स क्लिक यता झिमिक झिमिक गरे जस्तो देखिया छ, यसमा तपाईहरूले क्लिक गर्नुहोला। यो गरिसकेपछि तपाईहरूसँग यस्तो डायलग बक्स आयो। यो डायलग बक्समा क्यान्सल, ब्याक र नेक्स्ट छ लास्टमा, अरू केही गर्नु परेन, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरूको यो लाइनमा तपाईहरूलाई लोकेसन कता राख्ने भनेर लोकेसनको यदि तपाईहरूले डिफल्ट लोकेसन जहाँ देखाउँछ डी भित्र यसलाई सिस्टम भनेर छ, यसमै छोड्नुहुन्छ भने यसमै छोड्नु पर्यो, होइन चेन्ज गर्छु भन्यो भने ब्राउजबाट चेन्ज पनि गर्न सक्नुभयो। र यहाँ चाहिँ एभ्री वान र जस्ट मी छ, एभ्री वानमा क्लिक गर्नुहोला। त्यसपछि फेरि के गर्नु पर्यो, क्यान्सल ब्याक नेक्स्ट छ, नेक्स्ट गर्नु पर्यो। फेरि तपाईहरूले केही नचलाइकन फेरि नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरिसकेपछि इन्स्टलेसन प्रोसेस सुरु भयो र तपाईसँग एउटा यस्तो डायलग बक्स आयो। यसमा पनि फेरि के गर्नु पर्यो, यस गर्नु होला। यस गरिसकेपछि तपाईको एप्लिकेसन डाउनलोड भइसकेको छ। क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि अब हामी यहाँ सर्च बारमा गएर आर्क म्याप सर्च गरे हुन्छ है। आर्क म्याप सर्च गरेर यहाँबाट रन एज एडमिनिस्ट्रेटर गरे पनि हुन्छ। अर्को तपाईसँग डेस्कटपमा आर्कजीआईएस हुन्छ, त्यही आर्कजीआईएसमा राइट क्लिक गरेर तपाईहरूले यहाँ देख्नुहुन्छ रन एज एडमिनिस्ट्रेटर छ, रन एज एडमिनिस्ट्रेटर गरिदिनुहोस्। त्यसपछि यस गर्नुहोस्। यस गरिसकेपछि आर्कजीआईएस तपाईको यहाँ खोलिसकेको छ र यहाँ हामीले यो खाली भाग जता छ यताको खाली भागमा राइट क्लिक गर्नु पर्यो। राइट क्लिक गरिसकेपछि तपाईको यहाँ लास्टमा यहाँ कस्टमाइज देख्नुहुन्छ, कस्टमाइजमा क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि अब तपाईले एड फाइल गर्नु पर्यो। किबोर्ड एड फाइल क्लोज भन्ने छ यहाँ लास्ट तल हेर्नु होला। यसमा चाहिँ तपाईहरूले add file, add from file गर्नु पर्यो। एड फ्रम फाइल गरिसकेपछि तपाईले राखेको ब्याकअप कता हो त, सरी तपाईले इन्स्टल गर्दाखेरि दिएको लोकेसन जुन चाहिँ डिफल्ट डीमा देखाइरहेको थियो त्यही लोकेसनबाट मैले के गर्छु त त्यो लोकेसनमा जान्छु र यसलाई सिस्टमभित्र जान्छु। त्यो गइसकेपछि यसलाई स्पासियल एप्लिकेसनको भित्र जान्छु। त्यहाँ गइसकेपछि स्याक्सभित्र जान्छु। त्यहाँ गएपछि स्याक्स.dll भनेर छ, यसलाई चाहिँ क्लिक गरेर यतापट्टि यो ओपन गर्छु। ओपन गरिसकेपछि तपाईको अब यो न्यू भनेर तपाईहरूले न्यूमा क्लिक गरिदिनु भयो भने यहाँ तपाईहरूको एप्लिकेसन आउँछ। अब एकछिन लोडिङ हुँदैछ। ल अब यति भएपछि तपाईले यसलाई चाहिँ के गरिदिनु पर्यो, ओके गर्नु पर्यो। ओके गरिसकेपछि यहाँ डोलिया स्पासियल एप्लिकेसन एक्सटेन्सन भनेर आइसकेको छ। यसमा के गर्नु होला, टिक लगाउनु होला र क्लोज गरिदिनु होला। अब यो टिक लाउने बित्तिकै तपाईहरूको यहाँ आइसकेको हुन्छ। मेरो चाहिँ यता यहाँनिर आइसकेको छ। यदि टिक लाउँदा पनि आएन भने कहिलेकाहीँ यता टिक नलाएको हुनसक्छ। फेरि यहाँ राइट क्लिक गरेर डोलिया स्पासियल एप्लिकेसन एक्सटेन्सनमा क्लिक गर्नु होला। अब यदि एकछिनलाई मैले यो क्लिक गरेँ हट्यो है, यहाँ आएको थियो हट्यो। यो पोजिसन चाहिँ ठ्याक्कै कहाँनिर आउने भन्ने कुरा चाहिँ तपाईहरूको सुरुमा मैले इन्स्टल गरेर यहाँ पोजिसन दिइरहेको भएर यहीँ आएको हो, नत्र चाहिँ तपाईहरूले सारेर जता लाग्न पनि सक्नुहुन्छ। जस्तै अब यसलाई सारौँ भने पनि यसरी सार्न सकिन्छ यो है।
यो एक्सटेन्सनलाई यसरी सार्न सकिन्छ। फेरि राइट क्लिक गरौँ, डोलिया एप्लिकेसनमा क्लिक गरौँ। यति भइसकेपछि तपाईँको आर्कजिआइएसमा यस्तो एडमिन भनेर आउँछ। यो एडमिनमा क्लिक गरेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँहरूले लगइन आइडी चाहिँ युजर आइडी चाहिँ ADMIN हुन्छ, एडमिन, र पासवर्ड चाहिँ सुरुको पासवर्ड 123 हुन्छ र पछि तपाईँले चेन्ज पनि गर्नु सक्नुहुन्छ यसलाई चाहिँ। अब यो गरिसकेपछि सुरुमा लगइन गर्नु पर्यो। त्यसपछि तपाईँहरूले फाइलमा गएर ओपन फाइल डाटाबेस अथवा इम्पोर्ट डाटाबेस, क्रिएट डाटाबेस छ। त्यसपछि सर्च, तपाईँहरूले भएको एट्रिब्युटहरू सर्च गर्न सक्नुहुन्छ। त्यसपछि एडिट, किता कार्डहरू गर्नु पर्यो भने एडिटमा गएर स्प्लिट पार्सलहरू गर्ने हो। त्यसपछि भ्यूमा पार्सल हिस्ट्री हेर्न पाइयो। त्यसपछि मेन्टेनेन्स, टुल्स, प्रिन्ट, हेल्प भनेर यतिवटा एक्सटेन्सनभित्र यतिवटा तपाईँको टुलहरू छन्। अब यस्तै यस्तै अब यसको नेक्स्ट भिडियो जस्तै यसमा डाटा डाउनलोड, डाटा एड कसरी गर्ने, डाटाबेस क्रिएट कसरी गर्ने, नयाँ डाटाबेसलाई कसरी क्रिएट गर्ने, डाटा एड कसरी गर्ने भन्ने कुराहरूको मैले नेक्स्ट भिडियोमा ल्याएर आउने नै छु। आजको लागि यति नै, धन्यवाद।